गरेर आएकी त छुइनँ। सारेगामापा लिल च्याम्प्स सिजन 2मा सहभागी हुन पाउनु मेरो लागि ठुलो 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 सपना साकार हुनुभयो। यो सो म सानैदेखि नै हेर्थेँ। मेरो मम पनि हुनुहुन्छ यहाँ, ममसँग नै बसेर चाहिँ हामीले सारेगामा हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ, एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामापा नेपालमा लिल च्याम्प्स सिजन 2मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ, तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामापा लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु। र मैले मेरो सक्दो एकदम 100% बेस्ट दिनेछु अनि हजुरहरूबाट पनि धेरै साथ सहयोग पाउने आशा लिएकी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुवानी मोक्तानजीलाई। अब यसै गरी लोकप्रिय गायक स्वप्न सुमन।
फर्स्ट अफ अल सबैजनालाई मेरो तर्फबाट नमस्ते। म सुवानी दिदीले जस्तो राम्रो चाहिँ मलाई बोल्न आउँदैन, तर पनि यहाँ जुन यो पोजिसनमा मैले बसिरहेको छु यो चाहिँ मेरो लागि एकदमै एउटा नयाँ एक्सपिरियन्स हो। म चाहिँ जहिले पनि स्टेजभन्दा साथ अब पर्फर्म गर्ने हुन्छ नि, अरूहरूलाई गीत सुनाउने पोजिसनमा हुन्थेँ। सो आज चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा बस्न पाउँदाखेरि मलाई पनि एकदमै एक्साइटेड फिल भइरहेको छ। अनि यस्तो खालको सोजहरू नेपालमा आउनु भनेको अब एकदमै राम्रो कुरा पनि हो, एकदमै it's very motivating पनि। सो यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेन कुरा भनेको चाहिँ म यो सोमा अब मलाई गीतहरू सुन्न हुन्छ नि, त्यो पर्फर्मेन्सहरू हेर्नको लागि म एकदम एक्साइटेड हो। सो let's see, सबै राम्रो हुन्छ, हामी सबैजनालाई अल the best भन्न चाहन्छु। Thank you so much.
धन्यवाद स्वप्न सुमन। र यसपछि हामी स्पेस ओकेका तर्फबाट
यो रियालिटी सोको यात्रा चाहिँ कस्तो लाग्छ तपाईँलाई? अनि यो विशेष गरेर अब पछिल्लो समय एउटा गसिप बन्ने गरेको छ, जजहरू चाहिँ विशेष गरेर रियालिटी सोमा हुँदाखेरि चाहिँ अलिकति बढी नोकझोक गर्ने, विवादमा आउने, रियालिटी सोलाई अलिकति पब्लिसिटी पुगेन भने पनि रियालिटी सोमै त्यो खालको गर्ने भन्ने छ। त्यसबाट तपाईँ कति अवेर हुनुहुन्छ र हाम्रो टिम कति अवेर छ र यो जर्नी कस्तो होला, कस्तो प्रक्षेपण गर्नुभएको छ? धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यस्तो विवादमै आउने, कन्ट्रोभर्सी गर्ने मेरो कुनै पनि प्लान छैन, कहिले थिएन पनि र कहिले हुने पनि छैन। म यो सङ्गीत क्षेत्रमा लागेको छोटो समयको लागि पक्कै पनि होइन। म जिन्दगीभर यही सङ्गीतमै राम्रो गर्न चाहन्छु। मलाई हेर्दाखेरि, मेरो कुरा गर्दाखेरि चाहिँ मेरो श्रोताहरूले, दर्शकहरूले त्यो केटी त खत्तम छ भनेर कहिले पनि नभन्नु होला भन्ने मेरो ठुलो इच्छा छ। त्यही भएर पनि कुनै कन्ट्रोभर्सी गर्ने, विवादमा पर्ने काम म गर्दिनँ पनि। र हाम्रो डिरेक्टरहरूबाट, हाम्रो मेकर्सहरूबाट पनि त्यस्तो कन्ट्रोभर्सी गर्नुपर्छ, रुनुपर्छ भनेर चाहिँ मलाई केही पनि भन्नुभएको छैन। मेरो स्वभावले पनि म धेरै रुन्चे मान्छे पनि होइन। स्वप्न चाहिँ रुन्छ होला जस्तो लागिरहेको छ मलाई। मैले अघि उसलाई के भनिरहेको थिएँ, हामी दुईजना चाहिँ गुड कप ब्याड कप गर्नुपर्छ, तिमी चाहिँ सबै कन्टेस्टेन्टहरूलाई गाली गर, म चाहिँ सबैलाई माया गर्छु भनेर भनेको छु। सो होपफुली राम्रो हुन्छ। Thank you.
भाइ बहिनीहरू जस्तो त्यस्तो राम्रो गाउन चाहिँ सक्दिनँ होइन, तर पनि मेरो आफ्नै एउटा गीतको दुई लाइन चाहिँ गाइदिन्छु। अहिले चुप्प लागेर बसिरहेको भएर भोइस खासै खुलेको छैन होला, प्लिज don't mind.
दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर हो, दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर हो, अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर हो, अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। Thank you.
मै होला नेक्स्ट भनेर हजुरले बोल्ने, किन कष्ट गर्नुहुन्छ भनेर आफै माइले। नमस्कार। अघि भाइ बहिनीहरूले ओहो म त नर्भस छु भनेपछि भन्नुभयो, अनि त्यस पछाडि यस्तो खतरा गाउनुभयो। उहाँहरू नर्भस हुनुहुन्न भने चाहिँ कस्तो गाउनु हुने थिएछ भनेर चाहिँ सोच्दै थिएँ म। उहाँहरूले झुट बोलेको हो कि जस्तो पनि लाग्यो मलाई, सायद नर्भस हुनुहुन्थेन होला, किनकि त्यति सिजन 1मा त्यहाँसम्म गएर स्टेजमा गएर विनर्स हुनु नै कति गाह्रो कुरा हो। So you all did so good first of all. अनि I'm sad कि तपाईँहरू सिजन 2मा फेरि आउनु हुँदैन, because मलाई त तपाईँहरूको स्वर सुनेरै पुगेको छैन साँच्ची। यति ब्युटिफुल, वाउ। ओके, म पनि मेरो दुईवटा लाइन मात्रै दुईवटा गीत गाउँछु भन्ने लाग्यो, म चाहिँ नर्भस भएँ जस्तो। सो दुई लाइन गाउँदैछु, हजुरहरूले एकदमै मन पराउनु भएको गीत, let's see है त। तिमीहरू जस्तो गाउन सक्दिनँ भाइ बहिनीहरू प्लिज। ल ओके। आँखामा काजल ओठमा लाली सिँगारी बस्छु है, हेरेर मलाई तिमीले पनि मुस्कुराई भन्नु है, तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। कसम केही सुनेन भाइ हजुरहरूको आवाज, खै त हाम्रो क्यामेरामा यत्तिकै हेरिदिने मात्रै हो हजुरहरू। भएन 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 भएन, let's do it again. तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइराख्नु भएको थिएन, थाहा छ हजुरहरूलाई? किन के अघि किन किन भन्थ्यौँ, किनकि अघिदेखि सबैजनाले एकदम ममको गीत ममको गीत भनिराख्नु भएको छ, तर हजुरहरूले के बिर्सिराख्नु भएको छ भने त्यसमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ।